17,000 शिक्षक बाहिरिनु भनेको जनयुद्धकालमा 17,000 शहीद भए, मरेर बाँचिरहेछन् उनीहरू। 17,000 शिक्षक बाँचेर पनि मरिरहन्छन् कि। 40देखि 42,000 जति अस्थायी राहत शिक्षक हुनुहुन्छ भन्ने कुरा मोटामोटी छ। अब यकिन कति हो सरकारलाई थाहा होला। कतिपय 40,000 भन्नुहुन्छ भने कतिपय 42,000 भन्नुहुन्छ, यकिन ठ्याक्कै हामीलाई थाहा छैन। म यसबारेमा के भन्छु भने नेपाल सरकारले 60-40 त गर्ने नै हो। 60% स्थायी सेवामा प्रवेश हुने भए भने 40% बाहिरिने हुन्। हामीलाई त लाग्छ अहिले 40 भन्दाखेरि थोरै लाग्छ कि, तर प्रतिशतमा छ नि त। अस्थायी प्रकृतिका राहत शिक्षकहरू बाहिरिने भनेको 16,000देखि 17,000 हो। उहाँहरूले कति वर्ष काम गर्नुभयो भन्ने कुरा यकिन छ कि छैन नेपाल सरकारले? 17,000 राहत शिक्षक बाहिरिँदै गर्दा उहाँको उमेर कति छ? विस्थापित भएपछि के गर्नुहुन्छ? हातमुख त जोड्नु पर्ला नि, बसेर खान त कसैले दिँदैन। अहिलेसम्म राहत प्रकृतिका शिक्षकहरूले कमाएको तलब भनेको त्यही दिनको कमाइ त्यही दिन सकिन्छ, बचत भएको छैन। मानौ अब 17,000 शिक्षकहरूको उमेर कति छ, उहाँहरूले के गरेर खान सक्नुहुन्छ? हातमुख त जोड्नु पर्यो नि त। अनि उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा नेपाल सरकारले यकिन गर्छ कि गर्दैन त? अनि उहाँहरू विदेश जाने उमेर पनि पुग्दैन, हुँदैन नै, हैन। घरमा कृषि गरौँ, उमेर पुगिसकेको छ, दुःख गर्न सकिँदैन। अब हातमुख जोड्न मनन गर्नुपर्ने हुन्छ। 17,000 शिक्षकहरूमा 17,000 बाहिरिँदै गर्दाखेरि 17,000 नै अब त्यस्तो शिकार बन्लान् भन्न सक्दिनँ म, तर कतिपय शिक्षकहरू डिप्रेसनमा जाने सम्भावना बढी हुन्छ। किन भन्दाखेरि यही राहत शिक्षकमा अहिलेसम्म अडिएर केही खेतीपातीतिर लाग्नु भएको छैन, मात्र यही शिक्षकको भरमा अडिएर खाने, आफ्नो बच्चा बच्ची पढाउने, हैन, सबै कामहरू उहाँहरूले गर्नुभएको छ भने अब उहाँहरूले नयाँ आम्दानीको तरिका कसरी रोज्नुहुन्छ त? बुढेसकाल लागिसक्यो, हैन, यो बाटो सरकारले रोज्नुहोस्। मैले के भन्न चाहन्छु भने 17,000 शिक्षक बाहिरिनु भनेको जनयुद्धकालमा 17,000 जनताहरू शहीद भए, मरेर बाँचिरहेछन् उनीहरू। 17,000 शिक्षक बाँचेर पनि मरिरहन्छन् कि। त्यो एउटा ठुलो दुर्घटना हो। नेपाल सरकारले कसरी हेर्छ? शिक्षक महासङ्घ अर्थात् अहिलेका स्थायी प्रकृतिका शिक्षकहरूलाई के फाइदा हुन्छ भने 40,000 शिक्षकहरू स्थायी प्रकृतिमा जानुभयो भने उहाँहरू यही 40,000 राहत कोटाको दरबन्दीबाट 12,000 द्वितीय श्रेणीमा जानुहुन्छ क्या। 12,000 द्वितीय श्रेणीमा जानु भनेको राहत कोटाका टिचरहरू होइन नि, उहाँहरू त अहिले स्थायी भएका टिचरहरू लगभग 2,000 जति पहिलो श्रेणीमा जानुहुन्छ। उहाँहरूलाई त फाइदा छ नि त। राहत शिक्षकलाई जसरी नै जति प्रतिशत हुन्छ दरबन्दी बनाऊ भन्ने महासङ्घको अहिलेका स्थायी प्रकृतिका टिचरहरूको माग छ नि त। म यो भन्न चाहन्छु।